तपाईँहरूभन्दा अगाडि जति पनि गए, उहाँहरूले त छुट्टै राज्य गोर्खाल्यान्डकै प्रस्ताव राखे नि, तपाईँहरूको अलिकति भिन्नै भयो।
मैले भने, अघि नै भने, गोर्खाल्याण्ड पहिलादेखि मागेको भए तापनि गोर्खाल्याण्ड चाहिँ भारत सरकारले नदिएको कारण चाहिँ हाम्रो झुकाउ नेपालतिर हुन्छ भन्दाखेरि यस, डेफिनेटली त्यही कुरो त मैले भन्नु चाहेको भन्दा त इन्टरलोक्युटरले भनेपछि अब मैले के भन्नु?
चाहे म माथि जतिवटा नै मुद्दा लागोस्, इन्टरलोक्युटर कालेबुङ टेकेको दिन कालो झन्डाले स्वागत गर्छ यो गोर्खा भवसले। नमस्कार, जय गोर्खा सबैलाई। र जुन चाहिँ अक्टोबर 18 तारिकदेखि चाहिँ इन्टरलोक्युटरको हुन्डी चल्दै थियो पहाडभरि, अन्तमा इन्टरलोक्युटर सुटुक्कै आउनुभयो पहाडमा विदाउट सेक्युरिटी। अनि पहाडमा आएर एउटा होटेलमा बस्नुभयो। मैले किन यो कुरा भने भन्दाखेरि चाहिँ चाहे बङ्गाल सरकारको अफिसियल आओस्, चाहे केन्द्र सरकारको अफिसियल आओस्, अफिसियलहरूले सरकारी आवास अनि सरकारी सेक्युरिटी प्रयोग गर्छ। तर उहाँ आज किन होटेलमा बस्नु पर्दैछ सुटुक्कै आएर? अनि हाम्रो पहाडको दिशाहीन नेतृत्वहरू तात लाग्यो इन्टरलोक्युटरलाई भेटेर मेमोरान्डम चढाउनुमा। आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो पार्टीगत मुद्दा पेश गर्यो। गोजमुमोले भेटेर गोर्खाल्यान्डको मेमोरान्डम पेश गर्यो। तर गोजमुमोको गोर्खाल्यान्डको माग के रहेछ? According to federal structure. Federal structure भन्ने बित्तिकै केन्द्र सरकार अनि राज्य सरकारको मेलमिलाप सहभागिता हो। अनि फेडरल स्ट्रक्चर अनुसार बङ्गालभित्र चाहिँ कसरी अलग राज्य गोर्खाल्याण्ड हुन्छ? गोजमुमोलाई प्रश्न हो। गोरामोमोबाट भाजपाई विधायक भेट्नुभयो, छैटौँ अनुसूचीको माग राख्यो। क्रामाक्पा जानुभयो, क्रामाक्पाले पनि गोर्खाल्यान्डको दस्तावेज बुझाउनु भयो। तर आपत्तिको कुरा चाहिँ क्रामाक्पाको लागि डिजिएचसी अनि जिटिए माइलस्टोन अरे। यदि डिजिएचसी र जिटिए क्रामाक्पाको लागि उपलब्धि हो भने गोर्खाल्याण्ड किन माग्नु? जिटिए त माइलस्टोन रहेछ त, त्यसलाई नै लिपापोती गरेर चलाउँदा भएन? अनि यता जिटिए को सत्ताधारी त जाँदिन भन्यो भन्यो, त्यो छोडेर यता जिटिए को विपक्षी दलहरू सब एक भयो। राम्रो कुरा हो, सबैजना एक हुनुपर्छ। इन्डिपेन्डेन्ट, आइजिजिएफ, तृणमूलको सबै एक भयो। उहाँहरूले इन्टरलोक्युटरलाई भेट्दाखेरि जिटिए को स्ट्याम्प चलायो अनि त्यसमा सेपरेसन फ्रम बेङ्गाल भनेर चाहिँ दस्तावेज बुझाउनु भएछ। तर जिटिए को स्ट्याम्प चलाउनु सठिक हो कि 2022 सालमा जिटिए सभाभित्र अलग राज्य गोर्खाल्यान्डको प्रस्ताव पारित गरेको चिजलाई नै फरवर्ड गर्नु योग्य कुरा थियो? यो प्रस्तावलाई किन अगाडि पेश गर्नु सकेन जिटिए को विपक्षी सभासदहरूले पनि? अनि सबैभन्दा चिन्ताको विषय गोर्खा राष्ट्रिय कङ्ग्रेसको इन्टरलोक्युटरसँगको भेट। हामी तन्वी दास अनि आम्रा बङ्गालीले तिमीहरू नेपालको हो भन्दा मात्रै आक्रोशित हुने समुदाय भयौँ। किन अमित शाहज्यूले गोर्खाल्याण्ड हुँदैन भनेर गोजमुमोलाई जिटिआरको राप अलाप्नु भनेर पहाड भित्राउँदाखेरि हामी खुसी, हामीलाई आपत्ति भएन। गोर्खा राष्ट्रिय कङ्ग्रेसले धेरै मिडियाहरूमा विगतको दिनदेखि धेरै बयानबाजी गर्दैछ कि उनीहरूको सिक्किम दार्जिलिङ एकीकरण चाहिँ सही हो भन्नुको लागि चाहिँ गोर्खाल्यान्डलाई चाहिँ नेपालसँग जोडेर यो भारतको सभरेनिटीको खिलाफ हो अलग राज्य गोर्खाल्याण्ड भन्ने। अनि आज यही कुरा चाहिँ इन्टरलोक्युटर सामु राख्दाखेरि इन्टरलोक्युटरले यस यही कुरा म बुझाउनु आएको भन्यो अरे। भारत सरकारले गोर्खाल्याण्ड नदिएको कारण यही हो भन्यो अरे इन्टरलोक्युटरले। अनि हामी मौन। के यही हो राजनीति? त्यसै कारण यो एकदमै आपत्तिजनक कुरा अगाडि आउँदा अब भोलिको दिनमा गोर्खा राष्ट्रिय कङ्ग्रेस, इन्टरलोक्युटर अनि पहाडको तमाम नेतृत्व, पार्टी एक्टिभिस्टहरूले यसमाथि सवाल जवाब गर्नै पर्छ। यदि गर्दैन भने म प्रतीक्षा गर्छु, जुन दिन इन्टरलोक्युटर कालेबुङमा आउँछ कालो झन्डाले स्वागत गर्छु, म एक्लै भए पनि, चाहे म माथि जतिवटा नै मुद्दा लागोस्, इन्टरलोक्युटर कालेबुङ टेकेको दिन कालो झन्डाले स्वागत गर्छ यो गोर्खा भोइसले। किन? यो हाम्रो मुद्दासँग एकदमै खेलवाड भयो। तन्वी दास र आम्रा बङ्गालीले त हामीलाई नेपालसँग जोड्यो जोड्यो, तर आज भाजपाको दिशा निर्देशमा आएको राजु विष्टको यस म्यान इन्टरलोक्युटर हो, यस म्यान हो। किनभने जब इन्टरलोक्युटरलाई भेटेर राजु विष्टज्यू बाहिर निस्किनु भयो, मिडियामा सिधा भनेको छ, मैले जे जे गर्दैछु त्यो सही हो भनेर भनिदिनुहोस् है भनेर चाहिँ इन्टरलोक्युटर ल्याएको अरे। भनेपछि राजु विष्टले पनि गोर्खाल्यान्ड चाहँदैन। यही कुरा आज गोर्खा राष्ट्रिय कङ्ग्रेससँगको भेटघाटमा इन्टरलोक्युटरले स्पष्ट भनिदियो, केन्द्र सरकारले गोर्खाल्यान्ड दिँदैन भनेर। र पनि कसैलाई आपत्ति नहुनु चाहिँ हाम्रो समाज के मरेकै हो त? अनि यो मरेको समाजमा म जानी जानी मरेको नाटक गर्नु सक्दिनँ। त्यसै कारण जुन दिन इन्टरलोक्युटर कालेबुङ टेक्छ म कालो झन्डाले स्वागत गर्छु, जति नै केस खाए पनि।